फरार प्रतिवादी पक्राउ गर्न प्रहरीले चलायो गोली। नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाको मृत्यु, 8 करोड भन्दा बढीको क्षति। प्रचण्डको अस्तित्वका कारण अहिलेको परिस्थिति आयो, महामन्त्री थापा। बालुवाटार पुगेका रासपाका मन्त्रीहरू राजीनामा नदिई फर्किए। जंगलको विषालु च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी। धरानमा एक वर्षमा 18 जना बलात्कारको मुद्दा, सबैभन्दा बढी 146 अभद्र व्यवहार घटना। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सर्वसम्मत चयन हुने। नेपालको पूर्वी क्षेत्रमा अहिले पनि मनसुन देशभरमै सक्रिय रहेको छ। आइतबारसम्म अत्याधिक वर्षा हुने भएकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। जलवायु तथा मौसम विभागले बढी वर्षा हुने भनेर जोखिम किटान गरेका छन्। मा विशेष सतर्कता अपनाउन जलवायुका विज्ञ डाक्टर धर्म उप्रेतीले जानकारी दिएका छन्। विज्ञ उप्रेतीका अनुसार नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको नोक्सानी भएको जनाएको छ। त्यस विपद नै हुन सक्ने सम्भावित क्षेत्रमा पहिचान गरी त्यहाँका स्थानीयहरूलाई समेत सचेत गराउन उनले आग्रह गरेका छन्। फरार प्रतिवादी पक्राउ गर्न बाँकेमा प्रहरीले चलायो गोली। डुबुवा गाउँपालिका 6 स्थित सिखनपुरामा फरार प्रतिवादी पक्राउ गर्न खोज्दा स्थानीय र प्रहरीबीच झडप भएको थियो। स्थानीयले प्रहरीमाथि ढुङ्गामुढा गरेपछि प्रहरीले आत्मरक्षाका लागि एक राउन्ड हवाई फायर र 2 राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपनिरीक्षक तुलाबहादुर कार्कीले जानकारी दिए। झडपपछि प्रहरीले बाध्य भएर गोली प्रहार गरेको थियो। उनले भने, प्रहरी उपरीक्षक कार्कीका अनुसार झडपमा एकजना स्थानीय महिला र वरिष्ठ हवलदार मदन डाङ्गी घाइते भएका छन्। डुबुवा गाउँपालिका वडा नम्बर 6 का 65 वर्षीय सेना सिंह सरदार र 6 वर्षीय डाङ्का मुद्दाका फरार प्रतिवादी हुन्। उनी भागेपछि खुट्टामा गोली प्रहार गरेर नियन्त्रणमा लिएका हौँ। प्रहरी उपरीक्षक कार्कीले भने, निजलाई सुरुमा प्रहरीले पक्राउ गर्न खोजेको थियो। स्थानीयले निजलाई भाग्न सहयोग गरेपछि पुनः पक्राउ गर्न प्रहरीले खुट्टामा गोली प्रहार गरेको जनाएको छ। उनका अनुसार फरार प्रतिवादी सरदारलाई पक्राउ गर्न खोज्दा करिब 1 घण्टा स्थिति तनावग्रस्त भएको थियो। काङ्ग्रेसको महामन्त्री थापाले पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताका कारण काङ्ग्रेस एमाले बीच सत्ता समीकरण बनेको बताएका छन्। बिहिबार विराटनगरमा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री थापाले अहिलेको परिस्थिति सम्पूर्ण कारण भनेको प्रधानमन्त्री दाहाल नै भएको बताएका छन्। प्रधानमन्त्री दाहालको यति धेरै चढार नभएको कारण एमाले माओवादी गठबन्धनको सरकारमा बनेको 3-4 महिना नहुँदै नयाँ गठबन्धन बनेको थियो। एमालेसँग सरकारमा बसिरहे पनि प्रचण्डले फेरि नयाँ खालको लसपस गर्नका निमित्त हातखुट्टा पसार्न थालेको अहिलेको दुर्घटना निम्त्याएको उनले बताएका छन्। महामन्त्री थापाले भने, नेपालको राजनीतिमा प्रचण्ड यति धेरै अस्थिर रहनु कि उहाँसँग अब कसैको पनि विश्वास रहेन। थापाले भने, त्यो कारण अहिलेको परिस्थिति सिर्जना भएको हो। विगतमा पनि काङ्ग्रेस र एमाले मिलेर मुलुकलाई निकास दिएको महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले अहिले नै काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने टुङ्गो नलागेको समेत दावी गरेका छन्। उनले भने, प्रधानमन्त्री दाहालले मार्ग प्रशस्त गरेपछि मात्र पार्टीको नेतृत्वमा एमाले सरकारमा जाने टुङ्गो लगाउने उनको भनाइ छ। थापाले भने, म पार्टीको महामन्त्री हुँ, गृहमन्त्री होइन। एकीकृत नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वसम्मत नेतृत्व चयन हुने बताएका छन्। बिहिबार काठमाडौँ स्थित पार्टीका शीर्ष तहका नेताहरूसँग छलफल गरेपछि उनीहरूले यस्तो बताएका हुन्। पार्टीको महाधिवेशनमा महासचिव घनश्याम भूषालले अध्यक्ष दावी गरेका थिए। वार्तापछि सहमतिबाटै नेतृत्वमा टुङ्गो लाग्ने निष्कर्ष पुगेको अध्यक्षले बताएका छन्। उनले भने, छलफल चलिरहेको सर्वसम्मत नेतृत्व चयन हुन्छ, पहिलो महाधिवेशन हुँदैछ, दोहोरिने होइन। अध्यक्ष नेपालले महाधिवेशन पार्टीको पहिलो भएकोले अध्यक्षमा दोहोरिने नभई नयाँ नेतृत्व चयन हुने बताएका छन्। जंगली विषालु च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी भएका छन्। मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाका एकै परिवारका 7 जना बिरामी परेका छन्। जंगली च्याउ ल्याएर खाँदा भीमफेदी 6 का उर्लाघारीका निवासी 65 वर्षीय मङ्गली स्याङतान र उनका 32 वर्षीय छोरा बुद्धि बहादुर स्याङतान र 30 वर्षीय पासाङ माया स्याङतान र नाति 7 वर्षीय लासाङ स्याङतान र वृद्ध स्याङतानकी छोरी 19 वर्षीय लक्ष्मीमाया स्याङतान र 15 वर्षीय पार्वती स्याङतान र 7 वर्षीय छोरी आरती स्याङतान सिकिस्त बिरामी परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। भण्डारीका अनुसार विषालु च्याउ खाएर बिरामी परेको सूचना पाए लगतै जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरीको टोलीले उद्धार गरी 5 जनालाई उपचारका लागि चितवन स्थित भरतपुर अस्पताल पठाइएको बिरामी मध्ये मंगली र लक्ष्मी मायाको हेटौडा स्थित अस्पतालमा उपचार भइरहेको उनले जानकारी दिएका छन्। राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका मन्त्रीहरूले प्रधानमन्त्रीसँगको छलफलपछि राजीनामा नलिई फर्किएका छन्। प्रधानमन्त्रीसँगको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संसदमा सामना गर्ने आफ्नै संवैधानिक अधिकार रहेकाले त्यति बेलासम्म साथ दिन आग्रह गरेकाले राजीनामा नबुझाएको बताएका छन्। प्रधानमन्त्रीले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दा पनि यतिन्जेलसम्म आफूहरू त्यति बेलासम्म पर्खिन तयार भएको बताएका छन्। परियारले प्रधानमन्त्रीलाई छिटो विश्वास गर्न मत लिन आग्रह गरिरहेको आफूहरूले जानकारी दिए। प्रचण्डको नेतृत्वमा सरकारमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित शिक्षा मन्त्री सुमना श्रेष्ठ, श्रम मन्त्री डीपी अर्याल, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ रहेका छन्। यसअघि बुधबार साँझ एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै उनीहरूले राजीनामा बुझाइसकेका छन्। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको छ। धरानमा गएको एक वर्षको अवधिमा 18वटा बलात्कारका मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता भएका छन्। मुद्दा मात्रै हो कि बलात्कार भएकै हो भन्ने कुरा पुष्टि हुने तथ्याङ्क भने उपलब्ध छैन। डीएसपी मानबहादुर राईले बुधबार धरानमा आयोजित नागरिक सुनवाईमा प्रस्तुत गरेको विवरणमा 2080 वैशाखदेखि हालसम्म 15 महिनामा सबैभन्दा बढी अभद्र दुर्व्यवहारका 146वटा मुद्दा दर्ता भएका छन्। डीएसपी मानबहादुर राईले बुधबार धरानमा आयोजित नागरिक सुनवाईमा प्रस्तुत गरेको विवरणमा 2080 वैशाखदेखि हालसम्म 15 महिनामा सबैभन्दा बढी अभद्र व्यवहारका 146वटा मुद्दा दर्ता भएका छन्। उनका अनुसार आर्थिक वर्ष 2080-81 को अवधिमा प्रहरीमा कुल 572 मुद्दा दर्ता भएका थिए। प्रहरीमा पुगेर छलफल गरी मिलापत्रमा टुङ्गेको मुद्दा बाहेकको उक्त संख्या हो। बढ्दो शहरीकरणसँगै धरानमा अपराध नियन्त्रण र शान्ति सुरक्षाको चुनौती बढेको बताइएको छ। उनले भने 392 मुद्दा पछौट भएको जानकारी दिए। डीएसपी राईले भने अनुसन्धानका क्रममा 180 मुद्दा कारबाहीको क्रममा छन्। धरानमा आर्थिक अपराध पनि बढेको प्रहरीको विवरणमा देखिन्छ। यो अवधिमा बैंकिङ कसुरका 81 मुद्दाका इलाका प्रहरीमा दर्ता भएका छन्। लागु औषधसँगै लागु औषधको मुद्दा धरानको रोग नै हो। यो वर्ष 90वटा लागु औषधको मुद्दा प्रहरीले दर्ता गरेको छ। पछिल्लो समय धरानमा ज्यान मार्ने किसिमका घटनाहरू पनि धरानमा बढेको छ। इलाका प्रहरीमा यो वर्ष 5वटा कर्तव्य ज्यान र 29वटा ज्यान मार्ने उद्योगका मुद्दा दर्ता भएका छन्। यसैगरी 2080-1 को मुद्दा विवरण विष सेवन गरी आत्महत्या, बालबालिका कसुर ठगी र भवितव्य ज्यान 26 बहुविवाह गरी जम्मा 572 मुद्दा दर्ता भएका छन्। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको जिज्ञासा साथै तपाईको प्रतिक्रिया भने दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।